आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा एकजना बहुचर्चित, यहाँले धेरै अनुहार चिरपरिचित अनुहार पनि हुनुहुन्छ, युवा ज्योतिष यतिखेर टिका सुवेदीजी हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
राम्रो छ, ठिक।
अहिले भागवत सागवत छैन होइन, आरामै हुनुहुन्छ कि के छ?
अहिले भागवत छैन, आराम छु, अहिले बसी बसाइ हो।
जस्तो शुक्र अस्त चालु छ क्यारे यतिखेर होइन,
आजैबाट हो, आज प्रसङ्गवश यहाँले आजैको दिनमा मलाई सोध्नुभयो, आजबाट 27 गतेसम्म अस्त छ।
तर गुरुहरूमा त अचम्म भयो नि है, शुक्र अस्त अनि भागवत लाउन तम्सिहाल्नुहुन्छ है।
के भयो हजुर?
अब त यो के हो, पेसा हो कि शुक्र अस्त गुरु अस्त्र यो मेटाइदिनु पर्यो है।
त्यसो मेटाउने भन्दा पनि हामीले आफू सजगता भएर हामी आफैले सबै शास्त्रलाई बुझेर काम गर्नुपर्छ। मेटाउने भन्दा पनि किन भन्दा बृहस्पति शुक्र अस्तमा हामीले कुन कुन कर्म गर्न हुन्छ, कुन कुन कर्म गर्न हुन्न, हामीले सबै भक्त जनता सबैलाई हामीले भन्न सक्नुपर्छ। किनभने यो बेलामा यस्तो समयमा गरेको कुनै फल पाइन्न भने किन गर्ने, गर्न हुन्न। र प्रष्टै शास्त्रले निर्धारण गरेको कुराहरू त प्रष्टै हाम्रो पञ्चाङ्गमा उल्लेख गरेको छ, त्यो अनुसार कर्म गर्यो भने त विवादै हुँदैन।
आफूलाई धर्मपाल पनि भन्छन् यतिखेर होइन, हेटौँडातिर खोइ 100 मान्छे उतारेर यतिखेर कोटीहोम के पो गर्दै पनि छन् क्यारे, के यो शास्त्र सम्मत छ?
हजुर हजुर, शास्त्र सम्मत छैन। हामी शास्त्रै मान्दैनौँ भने आफ्नो ठाउँमा रह्यो, नत्र शास्त्र सम्मत छैन। किन? बृहस्पति शुक्र अस्तमा हामीले पूर्वाङ्ग गरेर गर्ने कर्महरू सबै वर्जित छन्। मतलब पूर्वाङ्ग गरेर गर्ने कर्म के के हुन्? विवाह गर्नु पर्यो, हामीले पूर्वाङ्ग गर्नुपर्छ, त्यो वर्जित छ। व्रतबन्ध गर्न पाइँदैन। श्रीमद् भागवत महापुराण सप्ताह ज्ञानमा आएकी कोटी हवन भनेको चान्चुने यज्ञ होइन नि, यहाँ त सामान्य रूपमा लियो, ठुलो यज्ञ हो। कोटी होम भनेको त सानो यज्ञ होइन। त्यसकारण पूर्वाङ्ग गरेर गर्ने कर्महरूलाई चाहिँ बृहस्पति शुक्र अस्तमा वर्जितै छ।
भनेपछि तपाईँहरूको जस्तो ज्योतिष परिषद छ क्यारे होइन, त्यसै गरी यहाँनिर सनातन विद्वत परिषद छ, तसँग सम्बन्धित अन्य सङ्घ संस्थाहरू पनि छन् होइन।
परिषद हजुर छ।
तपाईँहरू सोसल मिडियामा विरोध मात्र गर्नुहुन्छ, तर स्पोर्टमै गएर विरोध किन गर्न सक्नुहुन्न?
होइन, अब गर्नुपर्छ। अब अति भयो भने, अति भएपछि खति हुन्छ।
होइन, गुरु अस्त्रमा पनि यस्तै किसिमका गतिविधि भएका थिए, तपाईँले औँला चिच्याउनु भयो, धेरै रोइलो थियो हामीले सुनेका थियौँ होइन। अब शुक्र अस्तमा पनि फेरि त्यस्तै रोइलो मात्र आउँछ, तपाईँहरू एक्सन चाहिँ नगर्ने
होइन, सधैँ सधैँ रोइलो हुँदैन, एक दिन एक्सन पनि हुन्छ। यसमा ढुक्क हुनुहोस्, अति भएपछि खति हुन्छ। किन भन्दाखेरिमा हामी त्यही शास्त्रलाई, हाम्रो वैदिक सनातन धर्म हाम्रो शास्त्रले भनेअनुसार हामी कामै नगर्ने, हामी जे काम पनि शास्त्र विरुद्ध गर्ने र अरूले अम्ला ठडाउने काम हामी गर्छौँ भने त्यो त अतिको खति हुन्छ।
होइन। जस्तो शुक्र अस्तको 72 घन्टा अगाडिदेखि सुतक लाग्छ, अथवा सकिएको 27 गते सकिएपछि पनि 72 घन्टासम्म सुतक लाग्छ भन्ने शास्त्रीय मान्यता, म गलत छुइनँ भने त्यही हुनसक्छ,
हजुर लाग्छ, ती हो, गलत होइन, त्यो एकदम सही हो। आजबाट शुक्र अस्त हुँदैछ र आजभन्दा 3 दिन अगाडिबाट सुतक लाग्यो। अब हाम्रो 27 गते शुक्र उदय हुन्छ, उदय भइसकेपछि पनि 3 दिन सुतक लाग्छ। त्यसै कारणले त साहित्यहरू कुनै पनि दिएको हुँदैन।
हुँदैन है।
हुँदैन।
उसो भए हेटौँडामा हिजो कार्यक्रम भयो होइन, जसरी केही ब्राह्मणहरू त्यहाँ संलग्न भएको देखियो, तपाईँ नै हुनुहुन्थ्यो क्यारे मलाई लाग्छ।
हजुर हजुर,
5 दिन क्रिया पद्धति आउँदा तपाईँ खुलेर विरोधमा आएर ती क्रिया गराउने ब्राह्मणलाई धपाउनु मध्येका तपाईँ पनि हुनुहुन्थ्यो होइन। तपाईँहरू त्यस्तो अग्रसर हुने यस्तो योद्धा गुरुहरू कहाँ हराउनु भयो हो?
होइन, हराएका छैनौँ, हामी यहीँ छौँ, हराएका छैनौँ। हामी शास्त्र विरुद्ध काम गर्न दिँदैनौँ, रोक्नुपर्छ। हामी मात्र होइन, यो जिम्मेवारी तपाईँहरू जस्तो लोकप्रिय मिडियाको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। हामीले मात्रै गर्ने, सबै मिलेर गर्नुपर्छ। यसलाई परास्त गर्ने हो। यहाँले भन्नुभयो 5 दिने क्रियाको पद्धति हटेकै हो, त्यसमा हामीले धेरै जोखिम मोलेकै हो, हाम्रो आदरणीय गुरुहरूले पनि गर्नुभएकै हो। गर्नुहुन्न, किन भन्दाखेरि धर्ममा विखण्डन हुने, कर्म नाश हुने र गरेरै केही पाइँदैन भने त्यस्तो काममा लाग्नुहुन्न।
होइन, यही बिचमा आउँदा आउँदै शुक्र अस्तले हो कि सायद होइन, अथवा त्यसको प्रभाव पो कतै पर्यो कि, भर्खरै मात्र झापाको एउटा भागवत सोसल मिडियामा एउटा भाइरलको रूपमा आएको छ होइन।
हजुर हजुर, मैले पनि हेरेँ,
भागवत भनिराख्नु भएको छ गुरुले, तर तास खेल्नेले खेलिरहेका छन्, गुरु केका लागि चिच्याइरहेका छन्, त्यति पनि ज्ञान दिन नसक्ने गुरुबाट भागवत ज्ञान हुनसक्छ भने?
त्यो हुँदैन। किन भन्दा मैले पनि यहाँले भने जस्तो त भाइरल मैले पनि हेरेँ। अब त्यो टिकटक भनेको छ, गुरुले कथा वाचन गरेको, तास फेटिरहेको अचम्म छ। त्यसमा पनि अब यो बिचमा फेरि भागवतै हुँदैन। अर्को कुरा के भन्दा हामीले भागवत जोराउँदा, भागवत गर्दा बिचमा औँसी तिथि पारेर भागवत गर्न हुन्न। किन? 18 गते त औँसी थियो, भनेपछि त अब आज भोलि सकिने भागवत त औँसी बिचमा भरेर चाहिँ सुरुवात भयो। त्यसकारण औँसी बिचमा पारेर कहिले पनि भागवत गर्न हुन्न। त्यसमा पनि अहिलेको समय भनेको शुक्र अस्तको समय हो, गर्ने हुन्न। बृहस्पति शुक्र अस्तमा यी कर्म निषेध।
होइन, अहिले त गुरुहरूलाई आएर कार्तिकमा साइज चाहियो भने यसो पात्र पल्टायो, यहाँनिर चाहिँ रहेछ भन्छन् होइन।
हजुर
अब जनै पूर्णेको दिन रक्षाबन्धनको दिन हो, जनै लगाइदिनुहुन्छ पनि भन्न थाले होइन।
हो, हजुर,
यो विकृति विसङ्गति रोक्नको लागि यहाँहरू जस्तो युवाहरूले के गर्नु पर्ला?
यो विकृति विसङ्गति नै हो, यसलाई रोक्नुपर्छ। हामीले मैले अहिले पनि यहाँलाई भनिसकेँ, यस्तो जस्तै कार्तिकमा विवाह गराउने अथवा साइत नभएको बेलामा व्रतबन्ध आदि गराउने, यहाँहरू मिडियाहरूले पनि भण्डाफोर गर्नु पऱ्यो कि त्यसमा हाम्रो समर्थन रहन्छ। छ नि धार्मिक सङ्घ संस्था छ, अब राजनीति भन्दा हामी राजनीति होइन, हाम्रो त धर्म संस्कारको चाहिँ हामीले जगेर्ना गर्ने हो। जस्तै हिन्दू जागरण नेपाल छ, लागिरहेको छ, अब चाहिँ हामी पनि लागेकै छौँ। यहाँहरू जस्ता मिडियाहरू लाग्नु पर्यो। अनैतिक कर्म, धार्मिक कर्म गर्न तपाईँले मिडियामा बहुत फोकस गर्ने हो, त्यहाँबाट चाहिँ नङ्ग्याइदिने हो।
एउटा भनाइ छ के शास्त्रमा, यसले अत्युक्ति नहोला, ब्राह्मणहरूको चित्त दुख्यो भने म यहीँबाट क्षमा चाहन्छु होइन।
हजुर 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 हजुर
यतिखेरका यी कलीको मध्य भाग पनि होला सायद होइन, ब्राह्मणलाई के पो राक्षसको अर्को गुण पनि भन्छन् होइन
हजुर, कलौ राक्षस ब्राह्मण भन्ने।
भन्दैछ। यसको अलिकति पूर्ण श्लोक भन्छ।
हजुर होइन, अब त्यही हो। अब त्यो अहिले चाहिँ यहाँ व्यवहारहरू देख्दा, आफ्ना कर्महरू देख्दाखेरि साँच्चै नै ब्राह्मणै राक्षस जस्तो देखियो, त्यो देखिन्छ। अब के गर्ने, हामीले स्वीकार्नुपर्छ। यदि मैले पनि त्यस्तो गलत गरेँ भने मैले स्वीकार पनि गर्नुपर्छ र गलत क्रियाकलापमा म लाग्नु हुँदैन।
ब्राह्मण भएर राक्षस कर्म गर्न थाले भने ती ब्राह्मणलाई पुज्ने पनि त कतै राक्षसकै कुलमा जान्छ कि के रहन्छ होला?
हो नि, त्यो त हुन्छ नि। भनेको ब्राह्मण भनेको ब्रह्म जानाति ब्राह्मण भन्छ, वेद पढ्नु पर्यो ब्राह्मणले, वेद नपढिकन ब्राह्मण शुद्ध हुँदैन भनेको छ। वेद पढेको ब्राह्मण शुद्ध हुन्छ, त्यसकारण शुद्ध भावले कर्म गरिदिनुपर्छ अनि गर्नेवालाले पनि शुद्ध भएर गर्नुपर्छ, अनि न राम्रो फल प्राप्त हुन्छ। यहाँ त अब ब्राह्मणहरू भन्यो भने अब यो ब्राह्मणकै विरोध गर्यो, कथावाचकले कथावाचककै विरोध गर्यो भने चाहिँ यहाँ भुइँचालो आउँछ, नगरी हुँदै हुँदैन
होइन, यस्तो हो, ब्राह्मणमा पनि ब्राह्मण समितिहरू छ होइन, तब समितिहरू छन्, तर त्यहाँका आफूलाई म नेतृत्वमा बस्छु भन्ने मान्छेहरूले चाहिँ नैतिकहीन कामहरू गरेका घटनाहरू पनि आउन थाले होइन।
छ। हो, त्यसलाई यहाँहरूले बाहिर ल्याउनु पर्यो। यहाँहरू जस्तो मिडियाले, लोकप्रिय मिडियाले त्यस्ता सङ्गठनमा बस्ने, अनैतिक काम गर्ने, आछाउने काम गर्ने, धर्मविरोधी काम गर्नेलाई यहाँहरूले ल्याउनु पर्यो कि नङ्ग्याउनु पर्यो।
के लाग्छ यहाँलाई? त्यस्तो देख्नु भएको छ नि यहाँले पनि?
हल्का देखिन्छ। अब त्यसलाई हामी एक दुईपल्ट त सम्झाउने पनि हो, यस्तो कर्म नगरौँ, गर्नु हुँदैन भन्ने हो। अति भएपछि त्यहाँ भोलि खति हुन्छ, हुन्छ।
खति हुन्छ। जस्तो यहाँकै भाषा मैले शब्द सापट्टि लिएँ होइन, ब्राह्मण शास्त्र अनुसार यतिखेरका ब्राह्मण राक्षस पनि हुन् होइन, भगवान् श्रीकृष्णले वरदान दिएका पनि थिए।
हजुर
अब भगवान्ले दिएको वरदान कसले पो काट्न सक्छ होइन?
हजुर,
भनेपछि त्यो प्रतिफल चाहिँ कतै देखियो कि भन्ने कुरा हो कि के होला?
अब देखिन्छ कतै, त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। हामी ब्राह्मणले, ब्राह्मण भनेको त राम्रो बाटो देखाउने, राम्रो संस्कार दिने, राम्रो कर्म गर्नेमा परिन्छ नि त।
एउटा भनाइ थियो के, ब्राह्मणले 5वटा घरको श्राद्ध गरेर आए, तर बाटोमा चाहिँ चामल फलिरहेका देखे र उनले चामल खाँदा आज चाहिँ धान भयो भने, त्यसपछि ब्रह्माले श्राप दिए होइन, यसलाई कहिले नपुगोस् भनेर श्राप दिए, ब्राह्मणले रिपोर्ट पनि गरे ब्राह्मणलाई भन्ने शास्त्रमा हामीले पढ्न पाउँछौँ, यहाँले सुनाउनुहुन्छ होइन।
हजुर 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 हजुर, अनेक छ, शास्त्रमा छ, अनेक कुराहरू प्रसङ्ग छन्।
अनि यो कुराले गर्दा ब्राह्मणमा लोभ लालच त थिँदै थियो भन्ने थियो होइन, अब त शास्त्र भनेको चाहिँ आफ्नै व्याख्या हुन थाल्यो कि के हो?
हजुर, होइन, आफ्नो व्याख्या हुनु हुँदैन। हाम्रो जे शास्त्रले जे निर्णय गरेको छ त्यही व्याख्या हुनुपर्छ। शास्त्र विपरीत व्याख्या गर्नु हुँदैन, शास्त्र विपरीत कुनै कर्म गर्न हुन्न। यहाँ आज बृहस्पति शुक्र अस्तमा के गर्नुहुन्छ हुँदैन भन्ने हाम्रो प्रसङ्ग हो। अब त्यसमा के हो भन्दाखेरि नित्य नैमित्तिक कर्म गर्न पाइन्छ, जस्तै आफूले नित्य घरमा तर्पण गरिन्छ त्यो गर्न पाइन्छ, नित्य पाँचजना पूजा गर्न पाइन्छ, सबै हुन्छ। मैले अहिले पनि भनिसकेँ, पूर्वाङ्ग गरेर गर्ने जो कर्महरू चाहिँ बृहस्पति शुक्र अस्तमा वर्जितै छ, पाइँदैन, त्यो चल्छ, गर्न पाइन्छ, पाइन्छ।
गर्न पाइँदैन। जस्तो नियमित रूपमा आफ्ना पूजाआजा गर्न पाइयो अथवा धूप दैव जे जे छ त्यो गर्न पाइयो, तर सामान्यतया पूर्वाङ्ग गरेर जसले गर्ने चिजहरू रोकावट छ।
हजुर हो, पूर्वाङ्ग गरेर गर्ने चिजहरूलाई चाहिँ रोकावट छ। शुक्र अस्त बृहस्पति अस्तमा गर्न पाइँदैन, यसले फल मिल्दैन, निष्फल हुन्छ।
फल नहुने चिज गराउने ब्राह्मणलाई अब के गर्नु पर्ला? अन्त्यमा छौँ।
हो, त्यही भन्दैछु, यस्ता फल नपाउने कर्म गर्ने ब्राह्मणहरूलाई यहाँहरू जस्तो मिडियाले पनि अलिकति फोकस गर्न पर्यो, यिनीहरूलाई नङ्ग्याउनु पर्छ।
तपाईँहरूको पनि त धर्म होला नि, हामीले त फोकस गरिदिइसक्यौँ, भनिसक्यौँ।
ठिक छ।
पोखरामा हामीले पोखराबाट आगो सल्काएर लग्यौँ, के पो सल्काएर दीप सल्काएर लगेर हामीले यतिखेर राप्तीको तटमा लगेर कोटीहोम गऱ्यौँ भन्ने पनि छन् होइन।
हजुर हजुर
एकजना गुरु बशिष्ट भन्ने नाम गरेका व्यक्तिले यो अनुवाद गरे काम भन्ने पनि आरोप छ होइन।
हजुर,
तपाईँहरूले आवाज पनि उठाइरहनु भएको छ, तर अब त्यो गुरुलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
उठाएको छ। होइन।
होइन, हामी उहाँलाई शास्त्र विपरीत हामी काम नगरौँ। सायद यो जानकारी भइसके पनि छ, हिन्दू जागरण नेपालले पनि जानकारी गराएको छ र हामी शास्त्र विपरीत काम नगरौँ भनेर हामी उहाँलाई भन्छौँ।
भन्नु मात्र हुन्छ, केही गर्नुहुन्न?
होइन, भन्ने पहिलो त सम्झाउने नै हो, सम्झाउने नै हो।
सम्झाउने है कहिलेसम्म? अब गुरु अस्त्रमा दुईजना गुरुलाई सम्झाउनु भयो क्यारे, नारायणगढ र तपाईँहरूले रिडी, त्यसपछि गोकर्णमा सम्झाउनु भयो होइन?
हजुर हजुर
अनि त्यसपछि भन्दा भन्दै तिनले चाहिँ 340 दिन सूर्य नै नदेखेका बच्चालाई लगेर चट्ट लगाएर उचाल्ने काम पनि भयो होइन?
हजुर।
तपाईँहरू सम्झाउँदै सम्झाउँदै जाने, अपराध गर्दै गर्दै जाने, के भइरहेछ यो?
होइन, त्यस्तो होइन, अपराध धेरै सहनु हुँदैन, अपराध सहनु पनि गलत हुन्छ। यसलाई यो समय हो, सबभन्दा बलवान समय हो, समयले दण्ड दिन्छ।
भनेपछि यहाँ जस्तो युवा ज्योतिषले अब कारवाही गर्नुहुन्छ।
हामी सम्झाउँछौँ, परेमा गर्नु पनि पर्छ।
हस्, समय दिनुभयो विशेष गरी आदरणीय दर्शकहरू, यतिखेर हामीसँग युवा ज्योतिष जे विषय विशेष रूपमा टिका सुवेदी भन्ने बित्तिकै खरो दरो प्रस्तुत रहने हुने उहाँलाई समय दिनुभयो, यसको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद। यो लोकप्रिय हजुरको मिडिया मार्फत केही बोल्न अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।